नमस्ते सबैजनालाई। आज चाहिँ म बेबी होल्डिङ ब्ल्याङ्केट बुन्न गइरहेको छु। यसको लागि मैले भेलभेट धागो लिएँ, यसलाई ब्ल्याङ्केट धागो पनि भन्छन्। यो ब्ल्याङ्केट बुन्नका लागि मैले आठवटा डल्ला धागो लिएको थिएँ। यसरी बुन्दै बुन्दै गएर चेन बनाउँदै गएर चेन बुन्दै बुन्दै जाने, चेन बुन्दै बुन्दै यसरी यो चेन बुन्दै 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 64 इन्च बनाउने। लेन्थ चाहिँ आफूले जस्तो पनि गराउन सकिन्छ, ठुलो सानो जत्रो बनाए पनि हुन्छ। यसको लम्बाइ 34 इन्च राखेपछि चौडाइ पनि 34 इन्च राख्ने, अर्थात् हामीले यसलाई 34 बाई 34 को बुन्ने। 34 इन्च बुनिसके पछाडि यसरी फर्काएर बुन्दै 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 जाने, एउटा टुप्पोमा पुग्ने, त्यसपछि त्यसलाई फर्काउने, फेरि यसरी यहाँबाट फर्काएर पनि बुन्दै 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 जाने, बुन्दै बुन्दै गएर अघि हामीले सुरुमा 34 इन्चको लम्बाइ राखेका थियौँ, अब चौडाइ पनि हामी 34 इन्चको बनाउँछौँ। अर्थात् यो बेबी होल्डिङ ब्ल्याङ्केट बुन्ने बेला लम्बाइ र चौडाइ बराबर गराउनुपर्छ। सेम प्याटर्नमा बुन्दै बुन्दै जाने। यो बुन्न चाहिँ अलिकति लुज हुनुपर्छ, लुज बुने त्यसपछि धागो पनि मोटो भएको हुनाले टाइम पनि धेरै नलाग्ने रहेछ, बुन्न पनि सजिलो। जाडोमा बेबीहरूलाई होल्ड गर्नको लागि एकदमै राम्रो हुँदो रहेछ, स्पेसली ट्राभल गर्ने बेला झन् सजिलो हुन्छ यो। यसरी यसलाई सेम प्याटर्नमा बुन्दै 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 जाने। हामीलाई चाहिए जति पुगिसकेको छ। यो चाहिँ 34 बाई 34 को छ, आफूलाई जत्रो चाहिन्छ त्यो अनुसार बनाउन सकिन्छ। त्यसपछि यो माथि बेबीको टाउको लागि मैले ट्रिएङ्गल बनाएँ। यसको चाहिँ बेसमा 18 इन्चको छ भने 18 इन्च बनाएर त्यसलाई दुई साइडबाट घटाउँदै घटाउँदै लगेर मैले यसलाई ट्रिएङ्गल बनाएको छु। मैले चाहिँ फर्स्ट टाइम बुनेको थिएँ, छेउतिरबाट अलिकति टाइट भएको रहेछ, त्यसो राम्रो देखेको छैन, बट it's okay. त्यसपछि यो ट्रिएङ्गललाई यो हाम्रो बेबी होल्डिङ ब्ल्याङ्केटको यसरी ट्रिएङ्गल सेपमै मिलाएर दुईटा कुनालाई दुई साइडतिर जोडिदिने, सियोको सहायताले दुईटैतिर जोडिदिने भने एकातिर चाहिँ खुल्लै राखिदिने। अनि यसरी यो ट्रायङ्गल सेपलाई दुईतिर जोडिसके पछाडि हाम्रो बेबी होल्डिङ ब्ल्याङ्केट तयार हुन्छ।